हेलो साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ? यो चाहिँ मेरो कौसीमा भइरहेको थाई अम्बाको बोट हो, अर्थात् केजी अम्बा। केजी अम्बा चाहिँ भन्नु मात्रै हो, यो केजी अम्बा चाहिँ केजी चाहिँ पुग्दैन। मैले ट्राई गरिसकेँ, किनकि मेरो यो 3 वर्षको पुरानो बोट हो नि त यो। मैले एउटा हाँगामा चाहिँ एउटा मात्रै पनि राखेर एकचोटि ट्राई पनि गरिसकेँ। अनि त्यस पछाडि चाहिँ लास्ट इयर चाहिँ मैले बेसरी फल्न दिएको थिएँ, सबै जति फल्छ फल्छ भने चाहिँ बेसरी लटरम्मै फलेको थियो। अब अहिले चाहिँ पानी परेको छैन, एकदमै सुक्खा छ, खरेडी लागिरहेछ काठमाडौँमा। कमिलाले बेसरी दुःख दियो कि मलाई। अब चाहिँ यो कमिलाको चाहिँ उपचार गर्न जानु पर्यो। कमिलाले चाहिँ फुल खाइदिएपछि चाहिँ फेरि फल लाग्दैन नि त। कमिलाको उपचार पनि गर्नु पर्यो, मल पनि हालिदिनु पर्यो। यो फ्लावरिङ गर्ने टाइममा चाहिँ मल हालिदिनु पर्छ नि त, अनि मात्रै हामीले धेरै उत्पादन लिन सक्छौँ। यो कमिला आएको चाहिँ शुभ नै मानिन्छ कि मान्न त अब, तर के गर्ने अब यो फ्लावर जति सबै मेसैले खाइदिएपछि त अनि हामी चाहिँ के खाने, फलै नलागेपछि त बोट हेर्दै बस्दै गर्नु त मिलेन। अब त्यसको लागि नै उपचार गर्नु पर्यो। अब मैले चाहिँ 2 लिटर पानीको स्प्रे बोतलमा चाहिँ आधा चम्चा नुन हालेर अनि 1 चम्चा जति खाने तेल, जुनैसुकै तेल भए पनि हुन्छ, खाने तेल चाहिँ रेडी गरेको छु। अब चाहिँ म त्यसलाई स्प्रे गर्न जाँदैछु। अब स्प्रे नगऱ्यो भने त यो कमिलाले त केही बाँकी राख्दैन। ल अब म चाहिँ सुरु गरेँ स्प्रे गर्नलाई। अब बिस्तारै सबैतिर म स्प्रे गर्दैछु। ल हेर्न सक्नुहुन्छ। अब यो पनि भ्याएको जस्तो छ कि, हेर्नु नि यहीँ के गर्नु। अब सबैतिर अलिअलि सबैतिर मजाले छर्किदिन्छु। मेन चाहिँ यसको पातको पछाडि गुड बनाउँछ कि कमिलाले, अनि त्यसको पनि यसो पात फर्काएर चाहिँ मजाले स्प्रे गरिदिनुपर्छ। ल मेरो चाहिँ लगभग सबै स्प्रे गरेर सकिन लाग्यो अब चाहिँ। ल मैले चाहिँ योभन्दा अगाडि चाहिँ पानीले चाहिँ एकचोटि स्प्रे गरिसकेको थिएँ। सादा पानीले पनि बेला बेलामा नुहाइदिनुपर्छ, स्प्रे गरिदिनुपर्छ। यो फुलहरू चिरिप्पै पारेर खाइदिन्छ कि कमिलाले, केही बाँकी राख्दैन। अरू त खासै केही छैन यसमा, त्यही कमिला देखेर हो मैले चाहिँ। ल मेरो अम्बाको बोटमा चाहिँ यसरी फल्न सुरु हुँदैछ अम्बाहरू, हेर्नुहोस् त। अब फ्लावरिङ हुने बेलामा चाहिँ सानो थियो बोट, अहिले हेर्नु त यहाँ कत्रो झ्याङ्गे छ, मजाले हाँगै पछि फल लागिरहेछ। यो चाहिँ मैले अब यो कन्टेनरमा रोप्दैछु। यहाँ काँक्रा पनि छ कि, यो काँक्रा चाहिँ पछौटे काँक्रा हो नि त। अलिकति लहरा जान थालेपछि चाहिँ म यही अम्बाको बोटमा लगाइदिन्छु, धेरै फल्दैन नि त पछौटे काँक्रा। ल हेर्नु त कति धेरै मजाले अम्बा फलिरहेछ। अब धेरै फलाउने हो भने चाहिँ मजाले यो एउटा हाँगामा चाहिँ दुईटाभन्दा बढी राख्नै हुँदैन। अब यहाँ फलेको हेर्नु न, फले कस्तो धेरै फलेको छ। अब सबै माया लाग्ने छ हेर्नु न। अब कुन चाहिँ फाल्ने, सबै एकै साइजको छ। फेरि यता भित्रभित्र धरी छ यो, अरूभन्दा नि यहाँनिर पो हेर्नु नि, यहाँ सानो चारवटा पातमा पनि एउटा अम्बा दिएको छ। अब यो चाहिँ एकदमै औषधीय गुणले भरिपूर्ण यो अम्बा चाहिँ।
यो क्यान्सर रोग नै ठिक पार्छ भन्दो रहेछ यो अम्बाको नियमित सेवनले चाहिँ। अब चाहिँ म अब यिनीहरू चाहिँ धेरै राख्दिनँ। लास्ट इयर पनि मैले त्यत्तिकै छोडिदिएको थिएँ, फल्न नि लटरम्मै फलेको थियो, तर धेरै ठुल्ठुलो भएको थिएन, नर्मल साइजको थियो। यसपालि चाहिँ म अलिकति हटाइदिन्छु अब यो बच्चामा। हेर्नु न, अब यहाँ पनि 3टा 4टा लागेछ। यस्तो छ अम्बा चाहिँ बेसरी फलेछ। यहाँ झन् 4वटा छ झुप्पा एकै ठाउँमा। अब आज चाहिँ म यसलाई चाहिँ फेरि यहाँ झन् यी ठुलो छ हेर्नु न एउटा सिङ्गै। अब चाहिँ यसलाई यो फल लागिरहेको छ नि त, अब मल पनि हाल्नुपर्छ। मैले अस्ति योभन्दा अगाडि चाहिँ पहिला पानीले स्प्रे गरिदिएँ। पानीले स्प्रे गरेको एकछिनपछि चाहिँ फेरि मैले अनि त्यो नुन पानीले हल्का तेल राखेर नुन पानीले स्प्रे गरिदिएँ। त्यस पछाडि एकदमै राम्रो भएर आयो, कमिलाहरू चाहिँ सखापै भयो छैन। अब मैले चाहिँ यसलाई चाहिँ मलहरू हाल्न जाँदैछु। अब मल चाहिँ मैले 8-10 दिन अगाडि नै बाख्राको मल चाहिँ हालिसकेको छु यसमा। अब चाहिँ बोन मिल हालिदिन्छु। बोन मिल चाहिँ एक मुठी हालिदिन्छु भने मैले फेरि अन्डाको सेलको धुलो बनाएर राखिरहेको छु कि त्यो चाहिँ एक मुठी हालिदिन्छु। त्यो 2 मुठी भयो भने पुग्छ यसलाई। अनि अब टाइम टाइममा पिनाको झोल पनि बनाइराखेको छु मैले, पिनाको झोल पनि हालिदिन्छु मैले। अनि OWDC पनि मिलाएर टाइम टाइममा हालिदियो भने यसलाई चाहिने पोषक तत्त्व प्रशस्त मात्रामा पुग्छ र मजाले हामीले चाहिँ फल खान पाइन्छ। अब हेर्दै जाऊँ कस्तो हुन्छ। मैले चाहिँ अब बोट बिरुवामा दिने मल भनेको चाहिँ एक नम्बरमा त अब किचनबाट निक्लिने तरकारीको बोक्राहरू भयो, फलफुलको बोक्राहरू भयो, अनि चौलनी पानी भयो, यिनीहरू नै हो मेरो एक नम्बरमा त। दोस्रो नम्बरमा चाहिँ कुखुराको मल हो। मैले अब कुखुरा आफै पाल्छु, त्यो कुखुराबाट निक्लिन्छ कुखुराको मल भयो। त्यस पछाडि पिना, मैले किन्ने भनेको पिना हो, बोन मिल हो, अनि बर्मी कम्पोस्ट हो। त्यो पनि मैले फ्लावर रोप्ने जुन बेलामा चाहिँ मैले त्यो मिक्स गरेर चाहिँ, किनकि कुखुराको मल डाइरेक्ट हाल्नु भएन नि त, अनि त्यही बर्मी कम्पोस्ट चाहिँ मैले प्रायः जसो फुलहरू, यो सिजनल फुलहरू रोप्ने बेलामा चाहिँ त्यो चाहिँ म युज गर्छु। अनि त्यस पछाडि चाहिँ OWDC भयो, म आफै बनाउँछु। त्यो 200 ग्राम सक्खरमा 20 लिटर पानीमा 200 ग्राम सक्खर हालेर बनाउने हो त्यो पनि। अब पिना पनि, पिनाको झोल पनि त्यस्तै हो, 200 ग्राम जति पिनाको धुलो हालेर 20 लिटर पानीमा बनायो भने त्यो मिक्स नगरिकन डाइरेक्ट हालिदिँदा नि हुन्छ। अनि मसँग मेन भनेको चाहिँ गडौली मल हो। गडौली मल चाहिँ म आफै बनाउँछु। त्यो गडौली मल पनि, गडौली मल चाहिँ सबभन्दा छिटो छिटो रेडी हुने भनेको चाहिँ गडौली मल हो। त्यो चाहिँ अब त्यसले चाहिँ केही असर गर्दैन। अब कुखुरा मल चाहिँ पुरानो हुनुपर्छ, नयाँ हुनु हुँदैन। घट्टीमा पनि 6 महिना हुनुपर्छ कुखुराको मल चाहिँ। कुखुराको मल चाहिँ अब 6 महिना पुरानो भयो भने भयो, नभए भने चाहिँ फेरि त्यसले अब किरा अब पार्ने, अब औँसो पार्ने, खुम्ले लाग्ने त्यस्तो सम्भावना धेरै हुन्छ। अब मेरो चाहिँ अब यो फुल खेल्ने बेलामा सानो बोट थियो भने अहिले हेर्नु त यहाँ कत्रो भएको छ। फल लाग्ने बेलामा चाहिँ निकै ठुलो फैलिसकेको छ हेर्नु नि। अब यसलाई चाहिँ मैले पुस माघमा रिपोर्ट गरेको। रिपोर्ट गरेको भन्दाखेरि चाहिँ अब म त यत्रो बोट छ, मैले त यसलाई त निकाल्नु सकिनँ नि। मैले साइड साइडबाट चाहिँ पुरानो माटोहरू चाहिँ सबै निकालिदिएर मल हालेर नयाँ माटो हालिदिएको हो कि मैले यसलाई चाहिँ। अब पत्करहरू तल फेदमा चाहिँ पत्कर हालिदिएको छु, त्यस पछाडि बाख्राको मल हाल्दैछु अनि माटोले नयाँ माटो हाल्दैछु। पुरानो माटो चाहिँ मैले हाल्दै छैन, नयाँ माटो हालिदिए हो। अब यो एकदमै मजाले फलिरहेछ। अब हजुरहरूलाई सुगर प्रेसर छ भने चाहिँ यसको यो मन्टा चाहिँ मजाले बिहान बिहान खाली पेटमा टप्प टिप्ने, खाली पेटमा झ्याम झ्याम चपाएर निल्ने। यो सुगर प्रेसरको रामबाण औषधि हो यो पनि।
यो कोभिडको टाइममा त हामीले त कति उमालेर खायो खायो यो त, तर मलाई चाहिँ कोभिड भएन, मेरो हस्बेन्डलाई चाहिँ भएको थियो, उहाँ चाहिँ क्वारेन्टाइनमै बस्नुभयो। हामीले चाहिँ अब मसँग तेजपात पनि छ, तेजपात पनि पकाएर खायौँ। अब जे होस् घरेलु उपचार जति सबै गऱ्यौँ। ल, अब मेरो यो फलिसकेको भिडियोको अपडेट चाहिँ म अर्को भिडियोमा दिन्छु। अहिलेको चाहिँ अब यस्तै छ, यस्तै फलिरहेछ। हजुरहरूलाई अब यो मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। र यति भन्दैमा म आज चाहिँ मेरो भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, आजलाई बिदा चाहन्छु। नमस्कार, bye bye, have a good day.